सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने दम्पतिको खातामा अस्वाभाविक कारोबार भएको समाचार प्रकाशित भएको छ। दम्पतिको नाममा सञ्चालनमा रहेका 17वटा बैंक खाताबाट सन् 2016 यता 29 करोडको कारोबार भएको खुलेको भन्दै कान्तिपुरले समाचार प्रकाशन गरेको हो। सबैभन्दा धेरै कारोबार लामिछानेको नाममा ग्लोबल आइएमई बैंकमा रहेको बैंक खाताबाट गरिएको छ। रविका 3, निकिताका 13 र 1 संयुक्त बैंक खाता जाँच गर्दा यो अवधिमा 28 करोड 91 लाख जम्मा गरिएको र 29 करोड 7 लाख झिकिएको विवरण अनुसन्धान प्रतिवेदनमा रहेको समाचारमा उल्लेख गरिएको छ। लामिछानेको ग्लोबल आइएमई बैंकको खातामा सन् 2016 डिसेम्बर 11 देखि 2024 अक्टोबर 16 सम्म 8 करोड 26 लाख जम्मा गरिएको र लगभग सबै रकम झिकिएको। त्यस्तै लामिछाने र पौडेलका नाममा नेपाल बैंकमा रहेको संयुक्त खातामा 4 करोड 13 लाख 43 हजार रुपैयाँको कारोबार भएको प्रहरी प्रतिवेदनलाई उद्धृत गर्दै कान्तिपुरले दावी गरेको छ। उक्त समाचार अनुसार लामिछानेकी श्रीमती निकिताको सिद्धार्थ बैंकमा रहेको खातामा 4 वर्षमा 6 करोड 57 लाख कारोबार भएको छ। यो कारोबार 2018 सेप्टेम्बर 13 देखि 2022 सेप्टेम्बर 1 सम्मको हो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा निकिताका नाममा एउटा डलर खातासहित कुल 3 खाता रहेको जनाइएको छ। त्यसमध्ये एक खाता नम्बरमा सन् 2016 सेप्टेम्बर 26 देखि 2024 जुलाई 15 सम्म 3 करोड 77 लाखको कारोबार भएको छ। त्यस्तै सोही बैंकको अर्को खातामा 2023 मे 14 देखि 2024 नोभेम्बर 25 सम्म 1 करोड 5 लाखको कारोबार भएको छ। उनकै ग्लोबल आइएमईको अर्को खातामा 2 करोड 29 लाख र नेपाल बैंक लिमिटेडको खातामा 2 करोड 32 लाख रुपैयाँ जम्मा भएको छ। उनीहरूको सबै खातामा मौजदात भने कुल 7,74,000 रुपैयाँ मात्र रहेको समाचारमा उल्लेख छ। यही विषयलाई लिएर लामिछानेकी श्रीमती निकिता पौडेलले श्रीमान हिरासतमा भएको बेला आफूमाथि मिडियाले पुरुषार्थ देखाएको भन्दै फेसबुक स्ट्याटस लेखेकी छिन्। उनले लेखेकी छिन्, कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछोडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेकी छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुकदर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा 2 महिनादेखि हिरासतमा राखिएको छ। लामिछानेले रकम हिनामिना गरेको प्रमाण र अनुसन्धानको निचोड पर्खिरहेका समर्थक तथा सर्वसाधारण हिरासत अवधि लम्बिएको समाचार सुन्न बाध्य छन्। अर्कोतिर सहकारी प्रकरणमा अनुसन्धानमा रहेका लामिछाने अन्य आर्थिक भ्रष्ट गतिविधिमा समेत संलग्न रहेको भन्दै एकाएक नयाँ प्रकरणको समाचार पनि आइरहेको छ।